ओके, अनुजीको वेब मेलमा लगइन भएन भन्दै हुनुहुन्छ। सो वेब मेलमा चाहिँ अलिकति यो के भन्ने, जस्तै सिस्टम स्लो भएको कारणले त्यो टाइम लागिरहेको हुन्छ है। त्यही भएर नै मलाई पनि यो मेल टु वेब चलाउन मन नलाग्नुको कारण चाहिँ एउटा त्यो पनि हो। यो मेल टु वेबमा mailtoweb.com जुन छ त्यसमा चाहिँ वेबसाइटहरू खुलिरहेको हुँदैन। सो जस्तै यो प्लेटफर्म, यो इन्टरफेस त खुल्छ, तर यो इन्टरफेस खुलिसकेपछि यहाँ जस्तै अघि मैले पनि फर्स्ट टाइम गर्दाखेरि मेरो पनि लगइन अगेन भनेर आयो। ओके, कृतेशको पनि खुल्यो। तपाईँले केही न केही त मिस्टेक गरेको होला है, त्यही भएर नखुलेको हो, त्यही भएर इन्भ्यालिड भनेको हो। सो जस्तै मेरोमा पनि यहाँ email address is required, login again भनेर। सो यस्तो प्रब्लम चाहिँ यो मेल टु वेबमा आइ नै रहन्छ। त्यही भएर मैले पहिल्यै डिस्क्लेमर दिएको कि यो प्लेटफर्मबाट चलाउँदाखेरि चाहिँ तपाईँलाई पनि झ्याउ लाग्न सक्छ, बट फ्रीमा एभाइलेबल भन्ने चाहिँ यही नै हो। र फ्रीमा एभाइलेबलमा तपाईँले मेल आइडी चेक गर्नु पर्यो भने सी प्यानल लगइन गरेर चाहिँ गर्दाखेरि तपाईँलाई त्यस्तो दुःख दिँदैन है। सी प्यानल लगइन गर्दाखेरि चाहिँ तपाईँले मजाले इमेल आइडीहरू खुल्छ, केही प्रब्लम त्यस्तो छैन। यो मेल टु वेबमा गएर खोल्दाखेरि चाहिँ अलिकति चाहिँ तपाईँलाई सिस्टमले भनौँ न, यो सिस्टमै स्लो, यो मेल टु वेब भन्ने सिस्टममै चाहिँ अलिकति स्लो भएको कारणले कहिले खुल्छ कहिले खुल्दैन। त्यस्तै गरी मैले चलाउँदा चलाउँदै पनि चलाउँदा चलाउँदै मेरो टाइम आउट भइदिन्छ। जस्तै मैले कसैलाई मेल गर्दैछु कम्पोज, सो कम्पोजमा गएर कसैलाई मैले मेल गर्दैछु भने मैले मेल टाइप गर्दा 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 सेन्ड गर्ने टाइममा आउँदाखेरि टाइम आउट भइदिन्छ। सो त्यो भएर तपाईँले वेब मेलमा गएर कहिले पनि टाइप गरेर सेन्ड गर्न नखोज्नुहोस्, पहिला वर्डमा या कतैतिर टाइप गर्नुहोस् र त्यो टाइप गरेको कुरा वेब मेल चलाउने हो भने चाहिँ यहाँ पेस्ट गरेर चाहिँ पठाउनु। अर्को सी प्यानलै लगइन गरेरै गर्ने हो भने त सी प्यानल लगइन गरेर गर्ने ठाउँमा चाहिँ तपाईँलाई सजिलै हुन्छ यो सबै कुराहरू। र वेब मेलमा चाहिँ अलिकति दुःख चाहिँ छ है, अलिकति प्रब्लम छ। सो सी प्यानल लगइन गरेर जुन इमेल पठाइन्छ राउन्ड क्युब भनेर साइटबाट, त्यहाँ चाहिँ तपाईँले मजाले पठाउन सक्नुहुनेछ।
यसमा के छ, मेल आउन नि टाइम लाग्छ?
समस्या छ है, समस्या चाहिँ छ। त्यही भएर पनि मैले, त्यही भएर यसलाई मैले भनौँ न युजै गर्नुपर्छ भन्ने चाहिँ मैले भन्दिनँ। र युज चाहिँ तपाईँले यसरी चाहिँ गर्न सक्नुहुनेछ। यो चाहिँ अब कम्पनीको इमेल आइडी देख्दाखेरि चाहिँ अरू मान्छेहरूलाई पनि अलिकति भनौँ न पोजिटिभ भाइब्स चाहिँ आउने भएको कारणले हामीले यसरी बनाउन सक्छौँ। र यसलाई चाहिँ भनौँ न प्रोफेसनल्ली नै लिएर जानुपर्ने ठाउँमा मात्र युज गर्नुहोस्, अरू ठाउँमा आफ्नो जिमेल नै युज गर्नुहोस्। र भोलि गएर तपाईँको मानौँ कम्पनी नै खडा भयो, यो वेबसाइटबाट केही अर्निङहरू हुन थाल्यो भने चाहिँ तपाईँले लाइक मन्थली $5 तिरेर तपाईँले आफ्नो जिमेलमा इमेल आउने गर्न चाहिँ सक्नुहुनेछ, अरू आउटलुकमा पनि लिङ्क गर्न सक्नुहुनेछ। म एकैछिन ब्रेक गरेर आउँछु है, तपाईँहरूले हेर्दै गर्नुहोला, गर्दै गर्नुहोला, ट्राई गर्नुहोला, डिफ्रेन्ट वेबाट डिफ्रेन्ट डिफ्रेन्ट इमेल आइडीहरू क्रिएट गर्नुहोला।
I hope तपाईहरुले पनि इमेल आइडीहरू क्रिएट गर्नुभयो होला र इमेल चेक गर्ने तरिका पनि सिकिसक्नुभयो होला। सो एउटा मेल टु वेबबाट खोल्न सक्नुहुनेछ भने अर्को तपाईले सी प्यानल लगइन गरेर सी प्यानल भित्रबाट चेक मेल गर्न सक्नुहुनेछ। गुगल सर्चबाट सी प्यानल भनेको मैले बुझिनँ है। सो तपाईँले गर्नुपर्ने भनेको spinnytrail.com/cpanel नै हो। यो कृतेशको क्वेसन थियो। सो उसले चाहिँ सायद गुगल सर्चबाट चाहिँ ट्राई गर्नुभएको रहेछ। सो गुगल सर्चबाट भने तपाईँको यही सी प्यानल लगइन चाहिँ यसको चाहिँ सी प्यानल लगइन जुन यो spinnytrail.com/cpanel गरेपछि चाहिँ जुन लगइन गर्ने खुल्छ त्यसैबाट चाहिँ तपाईँले लगइन गर्ने हो। ओके, सो इमेल आइडी पनि क्रिएट गर्न जान्नुभयो है सबैजनाले। सो इमेल आइडी क्रिएट गर्न जान्नुभयो, त्यो इमेल आइडीमा तपाईँले कसैलाई सेयर गर्नुभयो भने त्यसमा इमेल पनि आउँछ। सो यहाँ मैले वेब टु मेलबाट पनि खोलेको छु। सो वेब टु मेलबाट हामीले कम्पोज गरेर कसैलाई मेल पनि पठाउन सक्छौँ, इमेजहरू एट्याच गरेर पठाउन सक्छौँ। र एट्याचमेन्ट तपाईँले चाहिँ पठाउने बेलामा चाहिँ 10 MB को साइजको मात्र चाहिँ एट्याचमेन्ट पठाउन सक्नुहुनेछ। त्योभन्दा ठुलो साइजको मेल ठुलो साइजको फाइलहरू पठाउनु पर्यो भने फेरि यो ठाउँबाट चाहिँ पठाउन मिल्दैन। सो हाम्रो पनि कम्पनीमा जस्तै इमेल हाम्रो जुन इमेल आइडी छ त्यसमा पनि चाहिँ यो फाइल साइजको चाहिँ लिमिटेसन दिइरहेको हुन्छ। तपाईँले पनि कुनै कम्पनीमा जस्तै learnwithrajan.com भन्ने जुन यो कम्पनीको मेल आइडी छ, सो कुनै पनि कम्पनीको मेल आइडीमा यदि तपाईँहरूले एट्याचमेन्ट सहित मेल गर्दै हुनुहुन्छ भने मेक स्योर कि त्यो फाइल साइज चाहिँ 10 MB भन्दा माथि नहोस्। यदि 10 MB भन्दा माथि हुँदैछ भने यो कसको इमेल आइडी हो उसलाई चाहिँ एकचोटि कम्युनिकेट गरेर सोध्नुहोस् कि 10 MB भन्दा ठुलो फाइल साइज चाहिँ जान्छ कि जाँदैन। जस्तै म महिन्द्रामा हुँदाखेरि मेरो आफ्नो कम्पनीको मेल आइडीमा चाहिँ सायद 20 या 50 MB को लिमिटेसन थियो एउटा इमेलमा एट्याचमेन्ट आउनु भने जुन मेरो क्लाइन्ट या हाम्रो क्लाइन्ट जुन जस्तै अग्नि ग्रुप भनेर छ, सो अग्नि ग्रुपको इमेलमा मैले मेल पठाउँदाखेरि 10 MB भन्दा बढीको साइज हुने बित्तिकै त्यो मेल चाहिँ जाँदैन थियो है। त्यो मेल जाँदैन थियो। कति टाइम चाहिँ बिर्सेर मैले आज मेल पठाएँ, ल रिप्लाई आउला भनेर बस्यो, त उसलाई चाहिँ मेल नै पुगेको हुँदैन है। यसबाट पनि अलिअलि कन्फ्लिक्टहरू आएको हुन्छ। सो तपाईँले पनि याद गर्नुहोस्, कुनै पनि व्यक्तिलाई जब तपाईँले मेल पठाउँदै हुनुहुन्छ र उसको इमेल आइडी चाहिँ कम्पनी डोमेनवाला इमेल आइडी हो, सो कम्पनी डोमेनवाला इमेल आइडी हो भने मेक स्योर कि फाइल साइज जुन तपाईँले एट्याचमेन्ट गर्नुहुन्छ त्यो चाहिँ 10 MB भन्दा कम होस् र if 10 MB भन्दा बढी भयो भने एकचोटि चाहिँ कम्युनिकेट गर्ने कि के छ 10 MB भन्दा साइज ठुलो छ या कति तपाईँको साइज भइरहेको छ त्यो उसलाई एकचोटि खबर गर्ने, यति साइजको यति MB को फाइल छ त्यो चाहिँ तपाईँको इनबक्समा आउँछ कि आउँदैन। यदि अब आउँदैन भन्यो भने के गर्ने त? के छ तपाईँहरूसँग के आइडिया छ? यदि मानौँ त्यो आउँदैन भने या जाँदैन भने, ओके, सो वे आउट त धेरै छ, मेबी स्काइपमा, वाट्सएपमा, अरू कुनै मिडियमबाट पनि पठाउन सकियो, तर त्यो चाहिँ अलिकति अफिसियल नहुने भएको कारणले so to make it little official wetransfer.com भनेर एउटा साइट छ। यो साइटबाट चाहिँ तपाईँले फाइलहरू पठाउन सक्नुहुनेछ। सो मैले wetransfer.com site खोलेँ। सो wetransfer.com साइटबाट चाहिँ तपाईँले फ्रीमा 2 GB सम्मको फाइल चाहिँ पठाउन सक्नुहुनेछ। हुन त अहिले गुगल ड्राइभको लिङ्क सेयर गर्ने तिनीहरू पनि छँदैछ हैन, नो डाउट। अर्को एउटा यो अप्सन जुन मेबी तपाईँहरूलाई थाहा छैन होला, त्यही भएर मैले यो प्लेटफर्मलाई इन्ट्रोड्युस गराएको। गुगल ड्राइभको पनि कुरा गर्ने हो भने त्यसको पनि साइज लिमिटेसन छ, लाइक 15 GB अहिले हामीलाई साइज दिइरहेको छ र 15 GB भन्दा धेरै साइज भयो भने के गर्ने त? अप्सन त चाहियो। अब यो प्लेटफर्म भनेको चाहिँ फ्री प्लेटफर्म हो र तपाईँले मजाले फाइल पठाउन सक्नुहुनेछ। सो यहाँ I accept गर्नु पर्यो, उसको आफ्नो टर्म एन्ड कन्डिसन के छ मलाई पनि थाहा छैन, बट स्टिल I accept है। एक्सेप्ट नगरिकन अगाडि बढ्न दिँदैन। So you are almost here, I agree. Okay, so तपाईँहरूले पनि we transfer खोलिसक्नु भएको हो र I agree, I agree गरिसक्नु भएको हो भने अब तपाईँलाई यहाँ ठाउँ आउँछ, जस्तै इमेल टु, अब तपाईँलाई चाहिँ कुन इमेलमा पठाउनु पर्ने हो, your email, तपाईँले कुन इमेल आइडीबाट चाहिँ पठाउन चाहनुहुन्छ र तपाईँले यहाँ त्यो इमेल आइडी युज गर्न सक्नुहुनेछ। त्यो इमेल आइडी जुन यहाँ हामी युज गर्छौँ नि, त्यो नामबाट चाहिँ इमेल आएको हो भनेर जनाउँछ। त्यस्तै गरेर, सरी, त्यस्तै गरेर यहाँ मेसेज टाइप गर्ने, के तपाईँको मेसेज छ। र अर्को यहाँ अब तपाईँले एड your file, अब यहाँ फाइल अर फोल्डर, तपाईँले इभन एकैचोटि फोल्डरै पनि चाहिँ के गर्न सक्नुहुन्छ त, अपलोड गर्न सक्नुहुनेछ। जस्तै मैले यहाँ क्लिक गरेँ। सो मैले कुनै अब फाइल चुज गर्ने हो भने माथिकोबाट क्लिक गर्नु पर्थ्यो, फोल्डर चुज गर्ने हो भने चाहिँ क्लिक फोल्डर है। जस्तै यहाँ एड your file, जस्तै कुनै फोटो पठाउनु पर्यो भने एड your file भयो। अब त्यो फोटोहरू भएको पुरै तपाईँको यो फोल्डर नै पठाउनु पर्यो भने चाहिँ एड अ फोल्डर। अब फोटो नै पुरै पठाउनु पर्यो भने तपाईँले कन्ट्रोल ए गरेर सबै फोटो सेलेक्ट गरेर पनि एड गर्न सक्नुहुन्छ, अरू सिधै तपाईँले फोल्डर पनि एड गर्न सक्नुहुन्छ। सो धेरै पठाउनु पर्ने बेलामा चाहिँ फोल्डर चाहिँ बेटर हुन्छ है, किनभने तपाईँको इमेजहरू लाइनमा लागेर नबसिकन कुनै एउटा डिफाइन्ड फोल्डरमा चाहिँ बस्छ। सो मैले कुनै एउटा फोल्डर यहाँ सेलेक्ट गरेँ, फोल्डर मैले यहाँ अपलोड गर्दैछु। ओके, त्यसपछि अब मैले कसलाई इमेल पठाउने हो, मैले यहाँ 2 फाइल्स एडेड, अब रिमेनिङ 2 GB, file size एकदमै सानो छ। मैले फोल्डर हालेको छु, जस्तै ब्रोकर नम्बर 47 भनेर एउटा मैले फोल्डर रहेछ डेस्कटपमा, मैले त्यो फोल्डर एट्याच गरेँ। त्यो फोल्डरमा चाहिँ दुईवटा फाइल रहेछ भित्र। सो इमेल अब कसलाई गर्ने, मानौँ राजन शिल्पकार 882@gmail.com है। 2 GB सम्म तपाईँले पठाउन सक्नुहुनेछ। र अर्को तपाईँहरूको दिमागमा या मनमा क्वेसन आउन सक्छ कि 2 GB को फाइल त त्यसको कसरी जान्छ त, अघि त 10 MB भन्दा पनि बढी साइजको फाइल चाहिँ एक्सेप्ट हुँदैन भन्दै हुनुहुन्थ्यो, अहिले फेरि 2 GB सम्म फाइल पठाउने कुरा गर्दै हुनुहुन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब त्यो गरेर पनि देखाइदिउँ र कुरा पनि गरौँ। मैले चाहिँ RAJAN Rajan at the rate learnwithrajan.com बाट चाहिँ पठाउन चाहे। मेसेज मैले केही पनि टाइप गरिरहेको छैन। FYIP, find your information please को सर्ट फर्म हो। सो FYIP मात्र राखेँ र अब मैले के गर्छु त सेन्ड गर्छु है। सो मैले यहाँ के गरेँ, फाइल एट्याच गरेँ। त्यसपछि कसलाई पठाउने उसको इमेल आइडी राखेँ, कुन इमेल आइडीबाट पठाउने हो मैले त्यो इमेल आइडी राखेँ र त्यसपछि मेसेज। अब मेसेजमा त अहिले के राख्ने मलाई केही पनि दिमागमा आइरहेको छैन, त्यही भएर फाइन्ड your information please होइन। अब यहाँ तपाईँले जस्तै dear sir or dear madam or dear Rajan, please find the attach file of अब के के विषय हो, like file of broker number 47 document blah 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 तपाईँले लेखिदिने, त्यसपछि ट्रान्सफर गरिदिने। सो ट्रान्सफर गर्ने बेलामा जस्तै अब यो मेरो कम्पनीको जुन इमेल आइडी युज गरिरहेको छु नि, सो यहाँनिर चाहिँ भेरिफिकेसन कोड मागिरहेको छ। सो rajan@learnwithrajanमा एउटा इमेल आइडी गइसक्यो, एउटा इमेल we ट्रान्सफरबाट गइसकेको छ जसमा चाहिँ भेरिफिकेसन कोड छ, जसले गर्दाखेरि चाहिँ अथेन्टिकेट गर्छ कि यो इमेल साँच्चीकै यही इमेल आइडी जो ओनर हो त्यसैले पठाएको हो भनेर पनि एउटा भेरिफिकेसन या अफिसियल्ली भेरिफाइड पनि भयो। सो यो भनेको मेरो राजन, ओके यो हो। ल मैले एकचोटि रिफ्रेस गर्छु, सायद लगआउट भइदिन्छ होला। ओके, यहाँ आयो कोड 186617, 186617। अब मैले we ट्रान्सफरमा गएर यहाँ भेरिफिकेसन कोडमा 186617 भेरिफाई। बल्ल चाहिँ अब यो प्लेटफर्मले पनि साँच्चीकै यो rajan@learnwithrajan भन्ने मान्छेले नै पठाउन लागेको हो भनेर अथेन्टिकेट गरिदियो। सो अफिसियल्ली यो इमेल हामीले we ट्रान्सफरबाट पठाए तापनि यसले भेरिफिकेसन गरेको कारणले त्यो चाहिँ इमेल चाहिँ अफिसियल हो भनेर चाहिँ हामीलाई थाहा हुन्छ। अब जिमेल खोल्छु मैले। सो जिमेलमा एउटा अब मेल आइसकेको हुन्छ। ओके, सो इनबक्समा मेबी we ट्रान्सफरको मेल हो, प्राइमरी, सोसियल, प्रमोसन सबैतिर पनि हेर्नु पर्यो, प्लस जङ्कमा पनि छ कि चाहिँ हेर्नुपर्छ।
सर आयो भर्खरै।
भर्खरै आयो, ओके।
त्यो माथिको के हो सर, we transfer लेखेको?
ओके, यो we transfer लेखेकोबाट चाहिँ अब हामीलाई मेल आएको छ। जस्तै खोलेर हेरौँ न। सो we ट्रान्सफरबाट मेल मलाई आएको छ। सो यो चाहिँ rajan@learnwithrajan.com sent you some file भनेर यसरी आइदिन्छ कि। यहाँ मेसेज मैले फाइन्ड इन्फर्मेसन प्लिज मात्र लेखेको छु। यहाँ मैले जे मेसेज टाइप गर्छु यहाँ मेसेज पनि यहाँ आइपुग्छ। अब त्यसपछि मैले अघि के भने जसको वेबसाइट, जसको यो इमेलमा 10 MB भन्दा ठुलो साइज आउँदैन नि, त्यसको लागि चाहिँ हामीले यो प्लेटफर्म युज गर्न खोजेको हो। र यो प्लेटफर्म युज गर्दाखेरि हामीलाई पनि इमेल आउने बेलामा यसरी लिङ्क मात्र चाहिँ आउँछ। यहाँनिर जस्तै लिङ्क मात्र आउँछ, डाउनलोड your link भनेर। भनेपछि यो फाइलको साइज त केही पनि होइन, यो त लिङ्क मात्रै हो। यो लिङ्कमा क्लिक गरिसकेपछि बल्ल हाम्रो साइज बल्ल हाम्रो फाइल आउँछ। अब यहाँ गेट your file यहाँ क्लिक गर्दा पनि भयो, अरू डाउनलोड लिङ्क भनेर यहाँ क्लिक गर्दा पनि भयो है। सो मैले यहीँ क्लिक गरेँ get your file. So get your file गरिसकेपछि फेरि हामी we ट्रान्सफरमा रिडाइरेक्ट भयो। सो we ट्रान्सफरमा रिडाइरेक्ट भइसकेपछि फाइल भनेको चाहिँ अब यो हो है। यो चाहिँ हामीले पठाएको 7 दिनमा चाहिँ एक्सपायर हुन्छ या 7 दिनमा चाहिँ यो अटोमेटिकली यो प्लेटफर्मबाट चाहिँ डिलिट भइदिन्छ। सो 7 दिनभित्र चाहिँ यो इमेल रिसिभरले के गर्नु पर्यो त, डाउनलोड गर्नु पर्यो। सो उसले यसरी डाउनलोड गर्छ भने अब जतिसुकै साइज होस् त्यो चाहिँ अब फाइल डाउनलोड भएर बस्छ। सो यहाँ फाइल डाउनलोड भयो। सो 2 GB सम्म फाइल हामीले पठाउन सक्छौँ। नर्मली जस्तै भिडियो पठाउनु पर्ने बेलामा, फोटोहरू पठाउनु पर्ने बेला चाहिँ हामीलाई एकदमै धेरै हेल्पफुल हुन्छ। हामीले मेसेन्जरतिरबाट फोटो पठाउन ट्राई गऱ्यौँ भने फोटोको साइज लो या कम साइजमा, कम रिजोल्युसनमा चाहिँ फोटो जान्छ, फोटोको क्वालिटी बिग्रिन्छ। अब हाई क्वालिटीमा यदि हामीले फोटो पठाउने हो भने त्यो फोटो चाहिँ साइज लिमिटले गर्दाखेरि जाँदैन है। अब जिमेलतिर भए त प्रब्लम छैन, गइहाल्छ। जिमेलतिर पनि लोडिङ को टाइम चाहिँ लिइरहेको हुन्छ। सो यसरी तपाईँले फाइल जुन डाउनलोड गरेको हुन्छ त्यो चाहिँ जिप फाइलमा, जिप फर्मेटमा बस्छ। सो जिप फर्मेटलाई पनि तपाईँहरूलाई एक्सट्र्याक्ट गर्न त आउँछ नै होला। सो जिप फाइल तपाईँहरूलाई एक्सट्र्याक्ट गर्न आउँछ कि आउँदैन है। ओके, सो मैले यहाँ डाउनलोडमा लिएर गएँ। सो डाउनलोडमा यहाँ मेरो we transfer, so we ट्रान्सफरबाट आएको फाइल भएर उसले आफ्नो नामको ब्रान्डिङ गर्नको लागि चाहिँ फाइल नेम चाहिँ सबै we transfer dash, त्यसपछि अनि फाइलको कुनै अटोमेटिकली जेनेरेटेड नाम यो भयो। सो यसलाई चाहिँ तपाईँले एक्सट्र्याक्ट गर्नको लागि राइट क्लिक गरिसकेपछि एक्सट्र्याक्ट अल, यहाँ एक्सट्र्याक्ट अल भनेर छ, या एक्सट्र्याक्ट फाइल भनेर पनि हुन्छ। सो यहाँ एक्सट्र्याक्ट अल मात्रै अप्सन छ मेरो लागि अहिले। सो मैले extract all, so extract all गर्ने बित्तिकै अब यो फाइल कहाँनिर गएर कुन फोल्डर भएर चाहिँ बस्छ भनेर हामीलाई दिएको हो। हामीलाई कतैतिर चेन्ज गर्न मन लाग्यो, डेस्कटपमा हाल्न मन लाग्यो भने पनि हामीले डेस्कटपमा चाहिँ हाल्न सक्छौँ। हामीले डेस्कटप भनेर यसरी क्लिक गऱ्यो भने त्यो फाइल चाहिँ अब डेस्कटपमा गएर जस्तै सेभ हुन्छ। सो कहाँ सेभ गर्ने भनेर जुन यो पहिला बाई डिफल्ट आउँछ, सो बाई डिफल्ट आउने भनेको चाहिँ यो डाउनलोड फोल्डरमै चाहिँ गएर सेभ हुन्छ। यदि हामीलाई कुनै लोकेसन चेन्ज गर्नुपर्ने छ भने पनि यो ब्रोजमा गएर चेन्ज गर्न सकिन्छ। सो यहाँ मैले अब एक्सट्र्याक्ट गर्दैछु, एक्सट्र्याक्ट। सो यहाँ हेर्नुहोस् त we transfer, okay यो फाइल पनि अटोमेटिकली नै ओपन भयो। सो यहाँ we transfer same file नेममा अर्को फोल्डर खुलेको छ, अर्को फोल्डर पनि बनेको छ। माथिको जिप फर्मेटमा हो, यहाँ कम्प्रेस जिप भनेर छ, तलको चाहिँ यो अब ओपनेबल छ। सो ओपन भयो। सो ब्रोकर नम्बर 47 भनेर मैले फाइल जुन अपलोड गरेको थिएँ त्यो ब्रोकर नम्बर 47, त्यसभित्र दुईवटा फाइल थियो। सो त्यो दुईवटा फाइल यहाँ छ। सो यसरी तपाईँले we ट्रान्सफरको मद्दतबाट चाहिँ लट्स अफ इमेल पठाउन सक्नुहुन्छ, जसमा चाहिँ तपाईँको हेभी फाइल, हेभी साइजको डकुमेन्ट, फाइल, इमेज, भिडियो पठाउन सक्नुहुनेछ। र यसको पनि फ्रीमा लिमिटेसन 2 GB दिएको छ र एकैचोटि इमेल पठाउँदाखेरि चाहिँ 3 जनासम्मलाई चाहिँ पठाउनुहुन्छ है। त्यो चाहिँ मैले कुरा अघि नै भन्नुपर्ने मैले बिर्सेछु। पहिला चाहिँ धेरैजना मान्छेलाई चाहिँ पठाउन दिन्थ्यो, अहिले चाहिँ उसले पनि आफ्नो लिमिटेसन राखिदिएको छ। सो हामीलाई यसमा साइन अप गर्नै पर्छ भन्ने केही जरुरी छैन है। If you want you can, र फ्रीमा पनि हामीले we transfer चाहिँ चलाउन सक्छौँ। अघि पनि हामीले फ्रीमै चलाएको हो। यसले पनि आफ्नो प्रडक्ट त सकेसम्म बेच्न खोजि नै हाल्छ है। सो प्रोमा लग्न खोजि नै हाल्छ। सो यहाँ इमेलमा हेर्नुहोस् त, इमेलमा मैले मानौँ एकजना मेरो भर्खरको यो हालेँ, त्यसको फेरि इमेल टु, फेरि तपाईँले अर्को एकजना मान्छेलाई कसैलाई पठाउनु पर्यो। दुईटा इमेल आइडी भयो, फेरि अर्को इमेल आइडी पनि हाल्न सक्नुहुनेछ। ओके, सो तिनवटासम्म इमेल आइडी। ओके, अझै उसले बढाइदिएछ। पहिला चाहिँ उसको अनलिमिटेड जस्तै इमेल आइडी थियो, त्यसपछि तिनवटा गरेको थियो, अहिले फेरि चाहिँ हाल्न दिइरहेको छ भने हालौँ। सो अहिले चाहिँ हामीलाई मल्टिपल मान्छे चाहिँ हाल्न दिइरहेको छ। सो तिनजना चारजनाको मैले अलरेडी हालिसकेको छु है, चारजनाको अलरेडी हालिसकेको छु। अझै पनि इमेल आइडी हाल्ने हो भने चाहिँ हाल्न दिन्छ। हामीलाई हरेक इमेल चाहिँ खोल्न दिएन। सो पहिला चाहिँ तिनवटा थियो, अहिले चाहिँ धेरै दिएको हो या यो सिस्टममा देखाउनलाई मात्र चाहिँ धेरै देखाएको हो। सो हामीले यहाँ कतिजनालाई पठाउने हो त्यो सबैको इमेल आइडी चाहिँ राखेर पठाउनु मिल्यो। I guess तिनजनाकै लागि मात्र चाहिँ स्पेस चाहिँ होला है, तिनजनाभन्दा बढी चाहिँ पठाउनु मिल्दैन। सो अहिले पनि तपाईँले पनि जस्तै कम्पनीको इमेल आइडीहरूमा पठाउने बेलामा नर्मली के गर्नुपर्ने हुन्छ हामीले, जस्तै मानौँ एक्जिक्युटिभलाई टुमा राखेर मेबी म्यानेजरलाई चाहिँ सिसीमा राख्नुपर्ने हुनसक्छ। त्यो कारणले चाहिँ यहाँ मल्टिपल इमेल अप्सन दिएको हो है। सो हामीले तिनजनाको चाहिँ हाल्न मिल्छ। I don't think कि तिनजनाभन्दा हाल्न बढी मिल्छ अहिले। पहिला सायद फाइल साइज पनि 20 GB सम्म चाहिँ फ्रीमा पठाउन मिल्थ्यो, अहिले घटाएर 2 GB गरिदिएको छ। सो आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ। स्टार्टिङमा सबैजनाले धेरै कुरा चाहिँ फ्री अफ कस्टमा दिइरहेको हुन्छ। बिस्तारै बिस्तारै आफ्नो पनि अब सेल्स चाहियो भनेर अनि फ्रीवालामा चाहिँ अनि सर्भिसेस लिमिटेड चाहिँ हालिदिइरहेको हुन्छ। ओके, सो we ट्रान्सफरको बारेमा पनि तपाईँहरूलाई नलेज भयो र इमेल आउने बेलामा तपाईँको लिङ्क मात्र चाहिँ आएर बस्छ, कुनै पनि फाइल साइज केही यसमा फाइल साइज जतिसुकै भयो भने केही फरक पर्दैन, लिङ्क मात्र जाने भएको कारणले। र तपाईँले 2 GB सम्म फाइल चाहिँ मजाले पठाउन सक्नुहुनेछ। आजकल एउटा फोटो नै हामीले मोबाइलबाटै खिच्दाखेरि नै 5-6 MB सम्मको पनि भइरहेको हुन्छ। भनेपछि तिनवटा फोटो हाल्ने बित्तिकै त फाइल त्यो फाइल या भनौँ त्यो इमेल कम्पनीको इमेल आइडीमा नजाने चान्सेस चाहिँ हाई छ है। तपाईँले पनि मेबी आफ्नो कम्पनीमा इमेल आइडीहरू चलाउनु भएको छ भने यस्तो खालको कन्फ्लिक्ट चाहिँ फेस गर्नु पनि भएको हुनसक्छ। सो मैले we ट्रान्सफरलाई पनि बाई बाई गरिदिएँ। सो सी प्यानललाई पनि बाई बाई गरिदिएँ मैले।
ओके, अब चाहिँ डब्लुपी एडमिन लगइन गर्नुहोस्। डब्लुपी एडमिनमा लगइन गर्नुहोस्। ओके, सबैजनाले डब्लुपी एडमिनमा साइन इन गर्नु होला। जस्तै अब हामीले यो ब्याकलिङ्कहरू पनि क्रिएट गरिसक्यौँ, हाम्रो वेबसाइटमा पनि काम गरिसक्यौँ। सो अब हाम्रो पालो भनेको चाहिँ हाम्रो यो वेबसाइटलाई चाहिँ गुगललाई पनि इन्डेक्स गर्न दिने। सो गुगललाई इन्डेक्स गर्न दिनको लागि हामीले लास्ट टाइम एक दुई ठाउँमा सेटिङहरू हामीले डिस्करेज गरेर राखेका छौँ। त्यो डिस्करेज गरेर राखेको ठाउँबाट चाहिँ अब त्यसलाई चाहिँ डिस्करेजलाई चाहिँ हटाउनु पर्यो। ओके, सो सबैजनाले साइन इन गरिसक्नु भएको हो भने हामीले दुई ठाउँमा चाहिँ चेक गर्नु पर्यो है। एउटा यो सेटिङमा र अर्को योस्ट एसइओ प्लगइनमा हामीले दुई ठाउँमा डिस्करेज गरेर राखेका थियौँ। सो सेटिङभित्र रिडिङ गरिसकेपछि हामीले जुन डिस्करेज गरेर राखेका थियौँ, जस्तै यहाँ सर्च इन्जिन भिजिबिलिटी तपाईँहरूको यहाँ टिक लगाएको होला, यो टिकलाई चाहिँ हटाइदिनुहोस्। यसरी टिक लगाएर बसेको छ तपाईँकोमा, यो अनटिक गरिदिनुहोस् र त्यसपछि सेभ चेन्जेस गरिदिनुहोस्। सो अब बल्ल तपाईँको वेबसाइट गुगलमा पनि इन्डेक्स हुन सक्छ। ओके, सो मैले सेभ चेन्जेस गरिसकेँ। सो सेटिङभित्र रिडिङमा चाहिँ यो डिस्करेज, यो सर्च इन्जिन भिजिबिलिटी डिस्करेज गरेका थियौँ, अब यसलाई चाहिँ अनटिक गरेर सेभ चेन्जेस गरिदिनुहोस्। त्यस्तै गरेर योस्ट प्लगइनमा पनि हामीले डिस्करेज गरेर राखेका थियौँ। सो योस्ट एसइओमा पनि डिस्करेजलाई चाहिँ हटाइदिउँ। ओके, यसको चाहिँ हामीले यो जुन यो रिओपन the configuration wizard भनेर छ, एसइओ सेटिङ कन्फिगर्डमा हामीले पहिला कन्फिगर गरिसकेको भएर यहाँ ग्रिन टिक छ। अब हामीले रिओपन गर्दैछौँ, रिओपन the configuration wizard. Okay, यहाँ मैले already my site is live and ready to index भनेर राखेको छु। तपाईँहरूकोमा चाहिँ मेबी अप्सन बीमा my site is under construction and should not be index भइरहेको होला। यो हो भने चाहिँ अब अप्सन एमा my site is live and ready to इन्डेक्समा click गर्नु होला है। सो यो चाहिँ तपाईँको वेबसाइट हामीले नो इन्डेक्सिङ भनेर योस्ट एसइओ प्लगइनमा पनि अन्डर कन्स्ट्रक्सन छ, इन्डेक्सिङ नगरिदेऊ भनेर राखेको भएर यहाँनिर पनि आएर के गर्यो त is live and ready to index भनेर भनेका छौँ। त्यसपछि नेक्स्ट, त्यसपछि त अरू त सबै सेम नै छ, नेक्स्ट नेक्स्ट गरेर जाँदा हुन्छ है। अरू ठाउँमा त्यो इन्डेक्सिङको पार्ट कुनै पनि छैन, त्यही भएर नेक्स्ट नेक्स्ट गर्नुहोस्। Search engine should show post in search result, yes yes yes, सबै यस नै छ है। यसमा पनि हामीले नो गरेर राखेका छैनौँ। Next. Okay, multiple author त हामीले नो नै गरेर राखेको हो। ओके, यो पनि सेपरेटरमा मैले यो युज गरिरहेको छु। तपाईँहरूलाई यो सेपरेटर युज गर्न मन लाग्यो भने पनि युज गर्न सक्नुहुनेछ। कुनै पनि सेपरेटर युज गर्न सकिन्छ, कुनै बायसनेस छैन त्यसमा। Next. Okay, can we collect anonymous information about your website and its usage? Yes, you can track my site data. Okay, so next, right? Next, next, next गर्नुहोस्। मेबी इमेल आइडीमा तपाईँले चेन्ज गर्न पनि सक्नुहुनेछ। If change गर्ने अप्सन दिइरहेको छ भने यो इमेल आइडीमा साइन अप, तपाईँहरूले आफ्नो इमेल आइडी राखेर साइन अप गर्न सक्नुहुनेछ। र ओके, यो लास्ट टाइम हाम्रो इमेल आइडी चेन्ज गर्ने एउटा पार्ट अड्किरहेको थियो है। मैले डिजाइनरलाई त मैले त्यो काम एसाइन त गरिदिएको थिएँ, के भएको हेर भनेर, त मैले आफैले पनि फलोअप चाहिँ लिन पाइनँ। ठिकै छ, हामी सन्डे मन्डे सेसनमा त्यसको के छ त्यो अपडेट पनि लिउँला। ओके, यति भइसकेपछि नेक्स्ट गर्ने बित्तिकै सक्यो हाम्रो क्लोज है। त्यसपछि र अब हाम्रो वेबसाइट चाहिँ इन्डेक्स भएको छ कि छैन भनेर कसरी बुझ्ने भन्दाखेरि नयाँ ट्याबमा तपाईँको वेबसाइट जस्तै learnwithrajan.com मेरो वेबसाइट हो। सो वेबसाइट खोल्ने पहिला हैन। सो यो वेबसाइट खोले पनि भयो नखोले पनि भयो, मैले चाहिँ तपाईँलाई खोलेर देखाइदिएको। त्यसपछि यो वेबसाइटको सबैभन्दा अगाडि यहाँ साइट कलन स्पेस गरिदिनुहोस्। साइट कलन गर्दाखेरि यदि तपाईँको वेबसाइट यसरी एपियर हुन्छ भने तपाईँको वेबसाइट गुगलमा इन्डेक्स छ, तपाईँको वेबसाइट आउनु पर्यो। यसरी फेसबुक होइन, फेसबुक होइन, तपाईँको वेबसाइट आउनु पर्यो। सो यो बाँकी भनेको तपाईँको वेबसाइट कहाँ कहाँ छ भनेर पनि देखाइदिएको हो। यो facebook.com मा पनि मेरो वेबसाइटको लिङ्क कतै न कतै छ वेबसाइट भनेको ठाउँमा। त्यस्तै गरेर मैले यहाँ ब्ल्याक ह्याट वर्ल्डमा पनि युज गरेको छु, त्यही भएर यो आयो। साइट वर्ड ट्राफिकमा पनि चेक गरिरहेको हुन्छु, ट्विटरमा पनि मैले युज गरेको छु है। यो चाहिँ कहाँबाट यो google.com.np मा होटेल हाइलाइट्स गुगल भनेकोमा कहाँबाट यो आयो थाहा छैन। सो इन्जिनियरको भट्टी भनेर मैले सायद कुनै यो फेसबुक पेज खोलेको थिएँ, त्यही फेसबुक पेजमा सायद मैले लर्न विथ राजन वर्ड युज गरेको छु। त्यसैलाई चाहिँ मेबी यहाँ यो फाइन जी लोकलले चाहिँ सायद उसले लिस्टिङ गरिदियो होला। ओके, यहाँ चाहिँ लर्न विथ राजन वर्ड जुन युज भएको छ त्यो वर्डलाई पनि दिइरहेको छ। सो तपाईँको वेबसाइटको लिङ्क एक्ज्याक्ट म्याच चाहिँ आउनु पर्यो। यदि एक्ज्याक्ट म्याच तपाईँको